बेसी राम्रो धनगढी, सुदूरपश्चिम आऊ है माया, माया मिल्छ झन् बढी। एलेकै राम्रो सिलगढी त बेसी राम्रो धनगढी, मेरा साथ हिट हो सुवा, माया मिल्छ झन् बढी। बिस्तारै पाकेको भात मिठो हुन्छ, त्यसले पेट पनि खराब गर्दैन। 7 नम्बर प्रदेशको केटी, तिम्रो घर बन्दैन नभेटी। घरमा पराल बारी अब बर्खा लाग्यो बन्सो, ए नानी बाबु के अरे गाईले अस्ति बिहा गाईले दुधै दिएन, त्यो बन्सो ल्याएर हालिदियो। बन्सो भन्ने घाँस यस्तो दुधालु घाँस हो, त्यो बन्सो भन्ने घाँस किसानको जीवनमा टाँसिएर बसेको छ। ए ngol स्याउ ए ngol स्याउ तोमरे पोमिदो, हे हे सियाया दो, हे हे सियाया दो। धन धेरै कमाउनु नसक्ने मान्छेले बचाउनु सिक्नुपर्छ अरे क्या। बुढा गाउँले उखान पनि छ नि, बुहारीलाई भन्छ नि त, छोराले कमाउनेले भन्दा समाउनेले जान्नुपर्छ भन्छ नि। कलेज जीवनमा हामीले भिडियो फिल्म त्यो बेलामा त के अरे VHR के भन्ने क्यामेरा हुन्छ नि, यो त बिहा खिच्ने, त्यो क्यामेरामा पनि दुई चारवटा भिडियो गरेका छौँ हामीले, त्यो बेला फिल्म पनि गरेका छौँ है। अझ समाजसेवा गर्छु भन्न पनि अप्ठ्यारो भयो कि, अब समाजसेवा गर्ने मान्छेले धेरै प्रचार खोजे क्या।
हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार नमस्कार नमस्कार। यति बेला सङ्गीत सरोवरको युट्युब च्यानल मार्फत अनि वर्ल्ड वाइड न्युज नेपाल मार्फत पनि यो सामग्री हेरिरहनु भएको छ। हामी फरक फरक सामग्रीको साथमा यहाँहरूमा आज प्रस्तुत हुने गर्दछौँ र सोही क्रममा आज पनि यो सञ्चालक राजु बोहरा यहाँहरूमा आज प्रस्तुत हुनका लागि जुटिसकेको छ। आज म एक्लै छँदै छैन, मसँग एक नयाँ कलाकार पनि हुनुहुन्न। विगत निकै लामो समय यता नेपाली गीत सङ्गीतको क्षेत्रमा समर्पित वरिष्ठ आदरणीय गायक मिलन लामा दाई हुनुहुन्छ। उहाँसँगको एउटा निकटतम निकै चर्किँदै चर्किँदै आज यो स्थानसम्म म रहिरहँदाखेरि नेपाली कलाकारिता क्षेत्रलाई फराकिलो बनाउनका निमित्त उहाँले दिनुभएको त्यो निर्देशन अथवा भनौँ सल्लाह सुझावले पनि म आफूले सही बाटो पहिल्याएको छु भन्ने मलाई लाग्छ। दाइ, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद है।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
चितवनबाट कहिले आउनुभयो?
चितवनबाट आएको 4 दिन भयो, 4 दिन भयो।
4 दिन भयो। यो अहिले कसले चलायो यो गीतको प्रमोसनको लागि अहिले काठमाडौँमा हुनुहुन्छ?
प्रमोसन भन्दा नि यसको सम्पादन कार्य चाहिँ काठमाडौँमा हुने, म चितवन धेरै बस्ने भएको हुनाले सुटिङ चाहिँ मैले उतै गरेँ।
हजुर।
चितवन र मकवानपुरको यो दोसाँधमा एउटा लोथर खोला भन्ने छ, त्यहाँ चाहिँ लोथर गाउँ छ, त्यहाँ चाहिँ सानसानो यो ढिँडो पसलहरू यस्तो स्टाफ होटलहरू छ, त्यही सुटिङ गरेँ। अनि त्यसलाई सम्पादन गर्नु त काठमाडौँ आउनै पऱ्यो, त्यसैले त्यसकै लागि आएको हो।
पर्यो। दाइ, जति यो उमेर चाहिँ बित्दै बित्दै गयो त्यति यङ देखिँदै परिचित हुँदै हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा, यसको राज के हो?
केही पनि छैन, उही दाल भात तरकारी, मेरो स्पेसल खाना केही पनि छैन। पाएको बेलामा मिठाई पनि जुट्छ, नखाएको बेलामा एक छाक तरकारीमा हुर्काए मान्छे हो हामी। हिउँद लाग्दा रायोको साग र आलु मिसाएको तरकारी धेरै खाइयो, बर्खा लाग्दा घिरौँला र लौका खाइयो। पछि होइन त्यसमा दाल मिसियो, दसैँ तिहार आउनु पर्थ्यो मिठो खानालाई। त्यसैले मलाई त्यस्तो मेरो स्पेसल खानाले मेरो तपाईँले भन्नुभयो मलाई त्यस्तो त लाग्दैन, म खस्किँदै गएको छु, बुढो हुँदै गएको छु। मान्छेले अरूलाई ढाँटे पनि क्यामेरालाई कहिले पनि ढाँट्न सक्दैन। त्यसैले तपाईँले मलाई भन्नु त खुसी पार्न भन्नुभयो, त्यसको लागि धन्यवाद त नि। ल, केही छैन त्यस्तो स्पेसल।
यो क्यामेराले देखेको जुन जिज्ञासा हो, दाइको छोरा कति वर्षको हुनुभयो? मैले दाइकै चाहिँ उमेर सोधिनँ आज।
एहे, मलाई के अप्ठ्यारो पर्दैन, म कलाकार हुँ। सबै मेरो दर्शक श्रोताकै मायाले ममताले यहाँ यो ठाउँमा आएको। मैले धेरै पटक भनेको छु मिडियामा, मेरो छोरो ठ्याक्कै 27 वर्ष भयो।
27 वर्षको छोरो, दाइ कति वर्ष उमेरको, कति वर्षको हुनुभयो? यहाँहरूले आफैले अड्कल काट्नु होला। अहिले पनि जुन समय,
मेरो उमेर चाहिँ 20 भन्दा माथि 50 भन्दा मुनि छ। अब कहाँनिर छ त्यो थाहा छैन, तपाईँ आफै पत्ता लगाउनु।
त्यही भएर मैले खोतल्ने प्रयास गरिनँ के। जब मैले माझी दाई पोखरा फेवातालको लगायतका धेरै गीत सङ्गीतहरू रेकर्ड भइरहेका थिए, बजारमा चर्चा परिचर्चा थिए, त्यो बेलादेखि नै दाईको एउटा निकटमा रहेको छु। दाईको एउटा जुन गीत सङ्गीतप्रतिको झुकाव अनि त्यसभित्र पनि मौलिकतालाई कहिल्यै पनि बिराउनु भएन उहाँले। नेपाली मौलिक कला संस्कृति जगेर्ना भए पो हामी कलाकारहरू यथास्थितिमा रहेर मिठा मिठा गीत सङ्गीतहरू ल्याउन सक्दछौँ। युवा पुस्ता लक्षित गीत मात्रै हामीले बजारमा ल्याउन थाल्यौँ भनेदेखि हाम्रो पहिचान मेटिनेछ। यो एउटा सोचका साथमा उहाँ नेपाली गीत सङ्गीतको क्षेत्रमा समर्पित हुनुहुन्छ। धेरै गीत गाइसक्नुभयो दाइ अहिलेसम्म?
त्यति धेरै त छैन, तर भनौँ न अब मेरो लागि पुग्ने गीत त भएको छैन, तर ठिकै छ। गीत धेरै पनि छैन, थोरै पनि छैन, ठिकै छ।
धेरै गीत गाइसक्नुभयो र त्यही पुग्ने भएको छैन भन्ने गीतले पनि देश विदेशका धेरै कार्यक्रमहरूमा व्यस्त पनि हुनुहुन्छ दाइ।
छैन। त्यो चाहिँ माया गर्नुहुन्छ विदेशमा बस्ने इष्टमित्रहरूले, देशमा बस्नेहरूले पनि। जस दाल भात तरकारी खानालाई अरू पेसा गर्नु परेको छैन,
एउटा देश विदेशका कार्यक्रमहरूको जुन निमन्त्रणा आउनको लागि एउटा मङ्गोलियन फेसलाई अलिकति पहिलो प्राथमिकता दिइन्छ भनेर भनिन्छ नि दाइ, हो?
गलत कुरा हो त्यो। यस्तो अब कुन ठाउँमा कार्यक्रम हुँदैछ त्यो ठाउँमा कुन नस्लका मान्छे धेरै हुनुहुन्छ। जस्तै अस्ट्रेलिया, अमेरिकामा धेरै चाहिँ आर्य वंशकै, आर्य नस्लकै मान्छेहरू धेरै हुनुहुन्छ। किनभने अमेरिका जाने भनेको पहिला त कि त हिमालतिर ट्रेकिङ गर्ने बहादुर शेर्पाहरू जाने हो, अनि शेर्पाको आसेपासेमा नजिक रहेर ती मजदुरहरू जाने हो, कि त पढेरै स्कलरसिप र डिप्लोमा गर्न, मास्टर गर्न जाने त पढालेखा मान्छे र बिस्तारै अरू अब अरू जातिमा पनि शिक्षाको महत्त्व बढ्दै गएको छ, त्यो आफ्नो ठाउँमा छ। तर अमेरिकामा नस्लका आधारमा कुरा तपाईँले प्रश्न पनि उठाउनु हुन्थेन, मैले उठाएँ, तपाईँले उठाउनु भयो, मैले जवाफ दिनुपर्ने भयो। हामी कलाकारहरूले नस्लको कुरा गर्दैनौँ, भेगका कुरा गर्दैनौँ र जातिको कुरा पनि गर्दैनौँ। त कुरा उठेपछि भन्नै पर्छ, अमेरिकामा अलि धेरै नस्लको कुरा गर्दा चाहिँ आर्य नस्लका नेपाली मान्छेहरू हुनुहुन्छ त्यहाँ धेरै सङ्ख्याको आधारले। अब त्यहाँ म गएँ भने मलाई उत्तिकै माया गर्नुहुन्छ, अन्जु पन्त जानुभयो भने उत्तिकै माया गर्नुहुन्छ, प्रमोद खरेल गए पनि, रामकृष्ण ढकाल गए पनि, होइन। विदेश बस्ने साथीहरूमा त्यो भावना छैन, त्यो हल्ला हो धेरै। जस्तै त्यो चाहिँ के भएको भने मलाई लाग्छ, जस्तै अब युके र हङकङमा चाहिँ धेरै पहिला भर्ती हुने त सिङ्गापुर, युके, हङकङको सन्दर्भमा चाहिँ ब्रुनाई पनि हो, त्यहाँ चाहिँ भर्ती गोर्खा भर्ती केन्द्रले त त्यतिखेर अलि धेरै भर्ती चाहिँ गुरुङ र मगर, पूर्वबाट राई र लिम्बू र अरू फाटफुट जातिहरूबाट जाने भएको हुनाले अलि धेरै मङ्गोल नस्लका नेपाली मूलका मान्छेहरूले त्यहाँ रोजगारी पाएको हुनाले त्यो त अलिअलि त हुँदो रहेछ होइन। किनभने अब काठमाडौँको मान्छेले हामी काठमाडौँको भनिरहने, भोजपुरको मान्छेले भोजपुर भन्ने, चितवनकोले म चितवनकोले चितवनको भनिरहने, त्यो अलिअलि माया त हुन्छ नै। तर हामी कलाकारको हैसियतमा चाहिँ हाम्रो हिसाबमा चाहिँ त्यस्तो हुँदैन, मैले सोच्नु पनि हुँदैन। तपाईँले भनेको कुरो त्यो साह्रै लागु हुँदैन, साह्रै लागु। हङकङ र युकेमा चाहिँ अलि धेरै, जस्तै अब त्यहाँ धेरै जातीय कार्यक्रम पनि, जस्तै तमु समाजको, जस्तै गुरुङहरूकै नै विभिन्न संस्थाले गर्ने कार्यक्रममा पहिलो प्राथमिकता उहाँहरूले आफ्नो संस्कृति जगाउनु पर्ने भएको हुनाले त्यहाँ चाहिँ आफ्नै संस्कृति गीत गाउने कलाकार, जस्तै हङकङमा एकचोटि मिसिएर गएको थिएँ म, त्यहाँको पेलुई सङ्घ भन्ने एउटा कार्यक्रममा, तमु समाजको कार्यक्रममा चाहिँ अलि धेरै जाति मिसाउँछ। त्यो पेलुई सङ्घ भन्ने एउटा संस्था छ तमुहरूको, आदरणीय पुरानो संस्था हो। त्यो संस्थाले तमुहरूको गुरुङहरूको संस्कृति जगार्नको लागि अहम भूमिका खेलेको छ, यसमा म गर्वसाथ भन्छु। उहाँहरूले संस्कृति भूमिका गर्दा गुरुङ गीत नै गाउने नै लाउनु पऱ्यो नि, त्यो उहाँहरूको कर्तव्य पनि हो। किन हङकङमा जन्मेका बच्चाले नेपाली भाषा पनि बिर्से, गुरुङ भाषा पनि बिर्से, त्यसको लागि उहाँहरू रातो दिन खट्नु भएको छ। त्यहाँ गुरुङ भाषा गीत गाउने गीतहरू मैले पनि गएर गाउँदै मैले गुरुङ गीतहरू प्र्याक्टिस गरेर गएको छु। हिजो आज ए ngol स्यो ए ngol स्यो तोमरे पोमिदो हे हे सियाया दो हे हे सियाया दो ngol स्यो सैनोरी धेरै म। यो गीतमा यो शब्दले के के भनेको थियो म प्रश्न म बुझ्दिनँ, तर यो कण्ठ चाहिँ मैले बनाएँ, मेलोडी कण्ठ बनाएँ, किन पक्कै यसको अर्थ राम्रो होला भनेर। कहिलेकाहीँ म अब मधेस तराईमा थारू गीत गाउँछु होइन, अब भोजपुरी गीत अहिले रेकर्ड गरिरहेको छु। अब अहिले म निकट भएपछि थकाली गीत निकाल्नु, थकालीको भाषाहरू म अध्ययन गर्दैछु। त्यसैले हामी लोकगायक भनेको त सबै भाषा गीत गाउन सके झनै राम्रो हो। त्यो हजुरले भनेको प्रश्न अलिक धेरै लामो जवाब दिएँ मैले। यस चाहिँ बाध्यता पनि थियो। अब त्यो पेलुई सङ्घले गर्ने कार्यक्रम अलिक धेरै कार्यक्रम फेरि ती संस्थाहरूले नै गर्नुहुन्छ कि हङकङ र युकेमा। अहिले पछिल्लो समयमा अरू एनआरएन संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरू आए, गुलमेली समाज, बागलुङ्गे समाज होइन, पर्वत समाज। त्यसले गर्दा अरू कलाकारले अवसर त्यत्तिकै पाउनु भएको छ। नभए तपाईँ अब तिज आउन लाग्यो, हेर्नु होला युकेमा हुने कार्यक्रमहरू, जापानमा हुने कार्यक्रमहरू। आफ्नो अहिले त यस्तो पनि चलन आएको छ, आफ्नो गाउँ गाउँको पनि कार्यक्रम हुन थाल्यो। फलानु तिन चारवटा गाउँको भेग एउटा, जस्तै सोपाल समाज भन्ने स्याङ्जाको होइन, त्यसमा चारवटा गाविस पर्ने रहेछ पहिला हिजोको दिनमा। अनि अब पालपाली समाज, पाल्पीमा पनि माडी समाज होइन, यस्तो कुराहरू हुन्छ। मान्छे धेरै भएपछि अलिकता नजिक नजिक को छ त्यो खोज्ने रहेछ।
ठिक छ, हामीले यो विषयलाई खुलस्त पारिसकेका छौँ र यति बेला म दाइको आवाजबाट मैले देउडा गीत पनि सुनेको छु। अन्य विभिन्न भेगीय हिसाबले यहाँ कहिले पनि यो भेगको गीतलाई हामीले व्यवस्था गर्नुपर्छ अथवा यो भेगका गीतलाई प्राथमिकता दिनुपर्छ त्यो सोचका साथमा यहाँ कहिले पनि अगाडि बढ्नु भएन।
हो,
काठ क्षेत्रका गीतहरू पनि मैले धेरै बजाएँ, योभन्दा पहिला प्राप्त पनि भएको थियो, रेडियोमा मैले धेरै बजाएको थिएँ। अहिले पनि एउटा नयाँ काठे गीत आएको छ। यति बेला मलाई दाईसँग साक्षात्कार गरिरहँदाखेरि देउडा गीत सुन्न मन लाग्यो दाई। सदाबहार अन्य दोहोरी गीतहरू त धेरै मित्रहरूले सुनिरहनु भएको हुन्छ, यहाँको आवाज मार्फत मलाई एउटा देउडा गीत धेरै मित्रहरूलाई सुनाउन मन लागेको छ।
देउडै भाषाको गीत चाहिँ एउटा गाएको थिएँ, अलि मैले न्यायपूर्ण ढङ्गले गाउन सक्दिनँ, किनभने मलाई लोभ चाहिँ लाग्छ सबै क्षेत्रको गीत गाउन पाएँ भने, तर न्यायपूर्ण ढङ्गले गाउन सकिनँ भने अप्ठ्यारो चाहिँ लाग्नेछ। एउटा मैना चढी भन्ने गीत गाएको थिएँ। आइजा मैना चढी, आइजा मैना चढी भन्ने गीत गाएको थिएँ। देउडा गीत मैले पुरानो एउटा गाएँ, के अरे एउटा गीत घर सुदूरपश्चिम अञ्चल मन भयो मेरो चञ्चल, शब्द नेपालीमा हो, देउडै भाषामा चाहिँ मैले गाउने कोसिसमा चाहिँ छु, गाइसकेको छैन। देउडा क्षेत्रको गीतहरू चाहिँ मैले दुईवटा तिनवटा गाएँ। यो मैनाचरी पनि निकै चल्थ्यो साइडमा। अनि यो घर सुदूरपश्चिम अञ्चल धेरै पहिला गरेको विनोद बाजुरालजीले चाहिँ सङ्गीत गरिदिनु भएको गीत हो। पछिल्लो समयमा अहिले भर्खरै निकाल्दैछु, 7 नम्बर प्रदेशको केटी तिम्रो घर बन्दैन नभेटी भन्ने कोरसमा छ। यसमा पुष्पा बोहरा बहिनीले साथ दिनुभएको छ। यो गीत चाहिँ त्यस भेगका सुदूरपश्चिमाञ्चलमा भएका पौराणिक स्थलहरू, पर्यटकीय स्थलहरू, ऐतिहासिक स्थलहरूलाई समेटिएर त्यो ठाउँको भेगलाई समेटेर एउटा पर्यटकीय गाना बनाएको छु। त्यो गाना एक टुक्रो सुनाउँछु है त। ओ हेलेकै राम्रो सिलगढी त बेसी राम्रो धनगढी, सुदूरपश्चिम आऊ है माया माया मिल्छ झन् बढी, हेलेकै राम्रो सिलगढी त बेसी राम्रो धनगढी, मेरा साथ हिट हो सुवा माया मिल्छ झन् बढी।
धन्यवाद।
यसमा चाहिँ त्यो त्यहाँको खानी डाँडा, ए खानी डाँडामा भातै र खाउला गरौँला मिठा कुरा, साउ खर्कामा खिर खाइजाउँला डोटी डडेल धुरा, हेलेकै राम्रो सिलगढी त। यस्तै छ गीत।
निकै धेरै गीत गाउनु भएको छ। अब म एउटा प्रसङ्ग जोडिहाल्छु दाइ, देश विदेशका धेरै कार्यक्रमहरूमा जानुहुन्छ, त्यहाँको पारिश्रमिक धेर थोर आउलान्, त्यो आउँछ नै, तर त्यो आइसकेको त्यो यहाँले व्यक्तिगत प्रयोजनमा ल्याउनुहुन्न, त्यो जे जति आर्थिक आय आर्जन गरेको विकास निर्माण अनि समाज हितका निमित्त नै काम गरिरहनु भएको हुन्छ। मैले फेसबुक वालहरूमा धेरै देखेको छु, पढ्न पाएको छु। त्यस्ता सामाजिक कार्यहरू धेरै भएका छन् चितवनको सेरोफेरोमा। अहिले यो पछिल्लो प्रोसेसिङ यहाँको यो समाजसेवाका कार्य कता अगाडि बढ्दैछन्, कुन सेक्टरमा यहाँले आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्छ?
यो कुरा नउठेको भए जाति, तर हिजो आज समाजसेवा गर्छु भन्न पनि अप्ठ्यारो भयो कि। अब समाजसेवा गर्ने मान्छेले धेरै प्रचार खोजे क्या। मेरो आमाले भन्नुहुन्थ्यो, स्वर्गीय हुनुभयो, बाबु दान गर्ने हो भने दाहिने हातले दिएको देब्रे हातले चाल्न पाओस् है भन्नुहुन्थ्यो कि। त्यो गोप्य दान चाहिँ भगवान्ले देख्नुहुन्छ अरे के, पछि त्यो चाहिँ मुक्ति मिल्छ अरे, त्यसले पछिल्लो पाउने परमधाममा अहिले गरेको कामको चाहिँ त्यतिखेर उपदान मिल्छ अरे क्या भन्नुहुन्थ्यो। अब तर हिजो आज के भने म जस्तो विदेशमा जान्छु प्रोग्राम गर्दाखेरि, मैले त्यो कार्यक्रममा गर्दाखेरि हाम्रो चाहिँ यहाँ चाहिँ पैसा सिउरिने चलन छ, त्यो सर्लगै पैसा कहिले त 2 लाख 3 लाख त्यो चाहिँ मैले समाजसेवामा लाउँछु। अब हालिदिने मान्छेहरूले के गर्नुभयो भने त्यसमा कसैले अलि धेरै, जस्तै एकैजनाले 10,000 20,000 नेपाली रुपियाँ बराबर हाल्नुहुन्छ, अनि इच्छाले कसैले अझ धेरै पैसा दिनुहुन्छ, अनि फेसबुकमा चाहिँ लेख्नुहोस् है भन्नुहुन्छ क्या। त्यसै मेरो आफ्नो फेसबुकमा चाहिँ लेख्छु, त्यसलाई चाल पाएर अरू पत्रकारले देखेर लेखिदिने कुरा आफ्नो ठाउँमा छ, तर पत्रकारै बोलाएर लौ न लेखिदिया लौ रोही कोहलो चाहिँ म गर्दिनँ, त्यो गर्दिनँ।
यति बेला हामीलाई दाइले बोलाउनु भयो होइन, यो क्लियर रहोस् मित्रहरू, यहाँले हेरिरहनु भएको छ, दाइलाई हामीले निमन्त्रणा गरेका हौँ र उहाँको यो विषयलाई हामीले प्रमोट गर्नका निमित्त पनि निमन्त्रणा गरेका होइनौँ। हामी सिङ्गो साङ्गीतिक क्षेत्रका विभिन्न कुराहरू यहाँहरूमाझ प्रस्तुत गर्नका लागि उहाँलाई हामीले निमन्त्रणा गऱ्यौँ। प्रसङ्गवश यो उठेका कुराहरू हो, काम गरेको अरूले वाह वाह भन्ने कुरा हो, आफूले आफूलाई चाहिँ म पाएँ भन्नुभन्दा पनि दाइको आशय हामीले यही नै बुझ्यौँ। माझी दाई पोखरा फेवातालको लगायत धेरै गीतहरूमा यहाँको आफूले भरेको स्वरको गीतहरूमा आफैले म्युजिक भिडियोमा अभिनय पनि गर्नुभएको छ। खर्च घटाउने सोचाइ हो।
त्यो पनि हो, नढाँटी पनि। तर मैले पहिलाको धेरै इन्टरभ्यूमा भनेको छु, एउटा इन्टरभ्यूमा एउटा कुरो, अर्कोमा एउटा कुरो म गर्दिनँ, जे छ त्यही भन्छु। म पहिला गीत गाउने कलाकार बन्छु भन्दा पनि म चलचित्रकर्मी, अभिनयमा धेरै इच्छा थियो मलाई। हामीले त्यो बेलामा स्कुल कलेज जीवनमा हामीले भिडियो फिल्म त्यो बेलामा त के अरे VHR के भन्ने क्यामेरा हुन्थ्यो नि, यो त बिहा खिच्ने, त्यो क्यामेरामा पनि दुई चारवटा भिडियो गरेका छौँ हामीले, त्यो बेला फिल्म पनि गरेका छौँ है। अब त्यो त्यस्तै भयो, डब्बा भयो आफ्नो ठाउँमा छ। त्यो म त्यसरी इच्छा राख्ने मान्छे हो म। अनि एकदम ठुलो इच्छा थियो मलाई यो गीत गाउने भन्दा नि पहिला चाहिँ कि त होस्ट गर्ने, टेलिभिजन होस्ट गर्ने, कि त फिल्म मुभीमा आउने भनेर म करिब 2000 आजभन्दा 28-29 वर्ष म पहिला मुम्बई पनि गएको छु, 6 महिना बसेर आएको छु। त्यतिखेर आमा बिरामी हुनुभयो, आउनुभयो, चलचित्रको नजिक नजिक पुगिसकेको थिएँ म त्यतिखेर। अनि त्यो एसएलसी दिएर गएको बेला थियो।
हजुर।
त्यो पहिलादेखि मेरो मनमा चाहिँ अभिनयप्रतिको लगाव थियो, चाहना थियो, झुकाव थियो। त्यसको तृष्णा मेट्न पनि आफ्नै गीतमा त गरौँ भनेर गरिरहेको हो। त्यो अहिले परम्परा बन्यो। अब मेरो बिचमा म आफू नखेलेर निकालेको गीतहरू त्यति चलेन। फेरि अहिले म दही जस्तो भलै मेरो उमेर ढल्क्यो होला, गाला अलिक चाउरी पऱ्यो होला, तर आफ्नो गीतमा चाहिँ आफै खेल्ने परम्परा चाहिँ पुरानै हो। यसरी पैसा पनि घट्दो रहेछ।
लगानी पनि केही मात्रामा त घट्ने नै भयो होइन मोडल?
घट्ने 50, अब राम्रो अब आर्टिस्टहरू राख्ने मैले 1 लाख 1.5 लाख पनि भन्नुहुन्छ होइन, नभए 50,000 राख्नु पऱ्यो गीतमा न्याय गर्नले। 50,000 त मैले कमाएँ नि त। त्यही हो, बस्नु भन्छ नि एकाउन्टमा धन धेरै कमाउनु नसक्ने मान्छेले बचाउनु सिक्नुपर्छ अरे क्या।
बस्नु नै कमाउनु हो।
बुढा गाउँले उखान पनि छ नि, बुहारीलाई भन्छ नि त, छोराले कमाउनेले भन्दा समाउनेले जान्नुपर्छ भन्छ नि। समाउनु त बुहारी हो, कमाएर ल्याएको छोराको धन त जसले जोगाइरहेको छ, साँच्छ, त्यो त्यसरी पनि कमाइ हुन्छ अरे क्या।
बुहारी हो। दाइले कहिलेकाहीँ मैले यो यी विभिन्न शब्दहरू बोलिरहँदाखेरि अलिकति साहित्यिक ढङ्गले कुरोलाई चाहिँ गन्तव्यमा पुर्याउनुहुन्छ कि त्यो मिठो लाग्छ मलाई दाइको यो शब्दले घुमाइ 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 मिठो ढङ्गले चाहिँ नि प्रहार गर्ने अथवा सही गन्तव्यमा पुर्याउने एउटा विशेषता
होइन, यो भोगाइ हो, भोगाइ। मेरो गाउँ चितवन कस्तो छ भने मेरो गाउँमा बागलुङको मान्छे पनि छन्, गोर्खाको मान्छे छन्, धेरै जिल्लाको मान्छेहरू छन्। हामी मिश्रित समाजमा बस्छौँ। अनि एउटा एउटा राम्रो कुराहरू सबै जिल्लाबाट बसाइँ सरेर आउने मान्छे लिएर आउँदैछ। अनि म अलिकता समय पाएँ कि म बिहान चिया पसलमा नभुलेर जान्छु। त्यहाँ गाउँका मान्छेहरू सबै उमेर समूहका मान्छे बस्नुहुन्छ चिया खानलाई, विशेष गरी बुढापाकाहरूसँग यस्ता कुराहरू पाइन्छ क्या। यो कमाउनेले भन्दा समाउने सिपालु हुनुपर्छ अरे भन्ने कुरा यो मैले भनेको कुरा होइन, मेरो आमाले भन्नुभएको कुरा होइन, यो गाउँको पुरानो कुरा हो क्या है। यो अहिले नयाँ भुराले अब चिम्टा चिन्दैनन्, भर्याङ लिस्नो चिन्दैनन् होइन, ओदान चिन्दैनन्, चुलो चिन्दैन, भात कहाँ पाक्छ ग्यासमा, अगेनो चिन्दैनन् होइन।
चिन्दैनन्। अगेनो।
त्यही भएर अब यो पुरानो कुराहरू अब करिब करिब सकिँदैछ क्या। त्यो लोकगीतले ल्याउने भनेकै पुरानै कुरा हो, पुरानै कुरा हो। खैनी राख्ने बट्टा भन्छन्, सुर्ती राख्ने बासा, बासा देख्नु भएको छ? बासा भने लुगाको हुन्छ, त्यहाँ सुर्ती राखेर यस्तो फन फन बेर्ने। मान्छे पनि कति राम्रो, झन् बोली त खासा खासाको रहेछ भन्छ नि, नानी त कस्तो खासाको, बुहारी त खासाको रहेछ, हजुरको त कति फरासिली, ओहो उजेली चन्द्रमा जस्तो बोलीचाली खासाको रहेछ भन्छ नि। खासा भनेको यो चाहिँ चाइनाको खासा त होइन नि त, खासा भनेको राम्रो भनेको नि त।
चाइना खास।
यो गाउँघरको कुरा हो कि झर्रो शब्दहरू हो, यो ठेट भएको कुराहरू हो। यही कुरा ल्याउने हो नेपाली लोकगीतमा। घरमा पराल बारी अब बर्खा लाग्यो बन्सो, ए नानी बाबु के अरे गाईले अस्ति बिहाको गाईले दुधै दिएन, त्यो बन्सो ल्याएर हालिदियो। बन्सो भन्ने घाँस यस्तो दुधालु घाँस हो, त्यो बन्सो भन्ने घाँस किसानको जीवनमा टाँसिएर बसेको छ। अनि हामी किसानको छोरो, अब बन्सो गीत ननिकाल्ने नि त। एउटा चाहिँ त्यो मिलाउन, राइम्स मिलाउन पनि बन्सो ल्याइयो। त्यो मेरो गीतमा त्यो घरमा पराल बारीमा बन्सो, के छ त अनि सन्चो र बिसन्चो, सन्चो र बिसन्चो र बन्सोको कुरा त मिल्दैन, तर हिजोदेखि लोकगीत त परम्परा हो नि त, परम्परा तोड्नु भएन नि। परम्परा त तिज गीत त आइमाईले मात्रै गाउने हो नि त, अहिले तोडियो, दुई चारजनाले पैसा कमायो होला, दुई चारवटा कार्यक्रम पायो होला, तर परम्परा त तोडियो नि होइन। त्यो परम्परा लोक गायकले झन् परम्परा तोड्नै हुँदैन, किन हामी त परम्पराको सम्वाहक हो। हाम्रो काँधमाथि हिजोको अग्रजले ल मिलन लामा, ल बद्री पङ्गेनी, ल राजु परियार भनेर राखिदिनु भएको थियो। हामीले कहाँसम्म बोक्दैछौँ, अब हामीले पनि काँध फेर्ने बेला भएको छ। अब हामीले कसलाई दिने सोच्दैछौँ, हामी सोच्नै पर्दैन, आफै लडेर आउनुहुन्छ, खोज्सा खोज्छन् हाम्रो काँधमा भएको चाहिँ जिम्मेवारी खोज्नलाई, तछाडेर मछार्छन् नयाँ भाइ बहिनीहरू। अनि हामीले उहाँहरूलाई दिँदा त तिज गीत त आइमाईले मात्रै गाउने परम्परा हो भनेर दिनु पऱ्यो नि। बिचमा जे आए पनि होइन, बाढी त 2 दिन रहँदैन, 2 दिन हो आउने, हल्ला खल्ला ठुलो आवाज आयो नि चड्कन पर्ने, गर्जन पानी पर्दैछ, यो धेरै दिनलाई छैन नि त। जे कुरो धेरै गर्जिन्छ त्यो टिकाउ हुँदैन, दिगो हुँदैन। त्यसैले बिस्तारै आउनुपर्छ। हामी पनि बिस्तारै आयौँ, वर्ष दिन एक दिन गीत गर्छौँ, चले पनि नचले। म नयाँ भाइ बहिनीलाई पनि त्यही भन्छु, धेरै चाँडै ठुलो कुराहरू प्राप्त गरेको कुराहरू टिकाउ हुँदैन, बिस्तारै पाकेको भात मिठो हुन्छ, त्यसले पेट पनि खराब गर्दैन होइन। हजुरको मिडियाबाट मैले भने अब म पनि सिक्दैछु, अझ धेरै अग्रजहरू कुराहरू सुन्छु म। पुरानो रेडियोका रेकर्डिङहरू पाइँदो रहेछ यसमा, युट्युबमा है, ती अग्रजहरूले बोलेका, त्यो जवाब दिएका, त्यो क्वेसन आन्सर, ती अन्तर्वार्ताहरू सुन्न पाइँदो रहेछ। अब शताब्दी पुरुष भर्खरै सत्यमोहन जोशी जिउँदै हुनुहुन्छ, नेपाली लोकसङ्गीतको बारेमा धेरै ज्ञान राख्नुहुन्छ उहाँ। उहाँ जिउँदो इतिहास हो, जिउँदो किताब हो, पाठशाला हो, विद्यालय हो। उहाँसँग गएर कहिलेकाहीँ फुर्सद भयो भने सिक्दा पनि हुन्छ होइन। थुप्रै लोकसङ्गीतको बारेमा लेखेका थुप्रै अग्रज स्रष्टाले लेखेका किताबहरू छन्, पुस्तक पाइन्छन्, साझा पुस्तक भण्डारमा जान कि ल्याएर अध्ययन गर्नुपर्छ, अनि अलिकता आफूलाई सजिलो हुन्छ जस्तो लाग्छ है।
प्रतिभा सुन्दर सुन्दै आजको कार्यक्रमबाट बेला भइसकेको छ।
यी कुरा गरिरहँदाखेरि म आफै पनि सञ्चार माध्यममा रहँदाखेरि फितलै ढङ्गले अगाडि बढिरहेको छु।
तपाईँहरूको बहुमूल्य प्रतिभाहरू सुन्दा सुन्दा
अझै पनि बुझ्नुपर्ने धेरै छन्, खारिने पर्ने धेरै छन् भन्ने एउटा मनमा चस्का परेको यो अवस्था हो।
हामीलाई खबरले आफ्नो आफूलाई आफै रचना गर्नुभएको रमाइलो रमाइलो कविता सुनाउनु भयो र हामीले पनि प्रतिभा सुनायौँ, मनोरञ्जन गरायौँ।
हामी आगामी दिनहरूमा अझै पनि खारिएर नेपाली गीत सङ्गीतको श्रीवृद्धिका लागि अगाडि बढाउँला। दर्शक महानुभावहरू, यहाँहरूले यति बेला यो सामग्री हेरिरहनु भएको छ। आदरणीय वरिष्ठ गायक मिलन लामा दाईसँगको अन्तरङ्ग कुराकानी हामीले यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ।
अर्को फेरि पनि आउनेछौँ प्रतिभा सुनाउँदै छुट्टिनुभन्दा म फिलहालको लागि धन्यवाद दिँदै बेहोरा छुट्टिन्छु।
अब हामी बिदा हुने तयारीमा पनि छौँ। आगामी भेटमा फेरि पनि यसै गरी नै मिठा मिठा साक्षात्कार यहाँहरूमाझ हामी प्रस्तुत गरौँला। दाई, जाँदा जाँदै यति बेला आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्दै गर्नुहोला, मिलन लामालाई माया गर्नुहोस् भन्छु म, तर मलाई माया गर्दा गर्दै गर्दै अरू कलाकारलाई पनि माया गर्नुहोस्। अझ हामी भन्दा पनि पुराना अब दिवङ्गत भइसक्नु भएका, हामी माझमा नरहनु भएका अग्रज स्रष्टाहरूको गीत सुनिदिनुहोस्, धर्म लाग्छ। उहाँका सन्तानले त्यसको रोयल्टी दुई चार पैसा पायो भने सबैले सुख पाएको नहुन पनि सक्छ, कति दुःखमा होला पुरानो स्रष्टाहरूको। अब अनि फेरि पुरानो कलाकारलाई माया गर्दा गर्दै नयाँ अनुजको गीत पनि सुनिदिनुहोस्, यति भन्न चाहन्छु। मलाई मात्रै माया खर्लप्पै खन्याउनुहोस् म भन्दिनँ। धन्यवाद छ, हजुरसँग बोल्न पायो, त्यही हो, खुसी छु। धन्यवाद, thank you.